सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले बुधबारका लागि पूर्व निर्धारित सार्वजनिक बिदा काम नरहने जनाएको छ। गृह सञ्चार तथा कानुन मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै राजपत्रमा प्रकाशित बिदा काम नरहने जनाएको हो। मध्य प्रदेश सरकारले गत वर्ष चैत 20 गते प्रदेश राजपत्र प्रकाशित गर्दा 2080 साल चैत 21 गते रामनवमीका लागि बिदा उल्लेख गरिएको थियो। तर रामनवमी पर्व नै 2081 साल वैशाखमा पर्न गएको भन्दै भोलिको बिदा काम नरहने मन्त्रालयका उपसचिव एवं प्रवक्ता उत्तम प्रसाद खरेलले बताउनुभयो। मध्य प्रदेशका प्रमुख सचिव दिनेश कुमार घिमिरेको सरुवा भएको छ। गत असोज 8 गते मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिव भएर आएका उहाँको सरुवा भएको हो। सोमबार सरकारले एकैपटक गरेको 11 जना सचिवको सरुवामा मधेसका प्रमुख सचिव घिमिरे पनि परेका छन्। उनको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिवमा सरुवा भएको हो। उनी मध्य प्रदेशमा बस्न चाहेका थिएनन्। उनले आफ्नो अन्तै सरुवाका लागि पछिल्लो लामो समय बिदामा बसेर काठमाडौँ दौडधुप गरिरहेका थिए। मधेसका प्रमुख सचिव घिमिरेको सरुवा भए पनि उनको ठाउँमा को आउने भन्ने टुङ्गो लागेको छैन। यससँगै मध्य प्रदेशमा प्रदेश सचिवको पद रिक्त भएको छ। एसईईका परीक्षार्थीहरूलाई चिट चोराउन सघाएको आरोपमा रौतहटबाट एक गार्ड पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको मौलापुर नगरपालिका 3 गमरियाका राम अमोद प्रसाद यादव छन्। उन जिल्ला प्रशासन कार्यालय रौतहटको परीक्षा अनुगमन टोलीले उनलाई मोबाइल मार्फत परीक्षार्थीलाई चिट चोराउन सहयोग गरेको आरोपमा पक्राउ गरेको हो। उनी स्थानीय श्री प्राथमिक विद्यालय गम्हरियामा कार्यरत हुन्। शिक्षक यादवलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अतिक्रमित सार्वजनिक जग्गा खोज्ने र सडक क्षेत्रका भौतिक संरचना हटाउने अभियानलाई वीरगञ्ज महानगरपालिकाले निरन्तरता दिएको छ। अनाधिकृत संरचनाको सडक विस्तारमा अवरोध भएपछि महानगरपालिकाले घर टहरा हटाएको हो। महानगर क्षेत्रभित्र सार्वजनिक पोखरी तथा जग्गा अतिक्रमण गर्ने र सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण गर्ने प्रवृत्ति बढेसँगै वीरगञ्ज महानगरपालिकाले सो अभियानलाई निरन्तरता दिएको हो। अभियानकै क्रममा सोमबार साँझ महानगरपालिकाले वाडा नम्बर 29 बस ढिलवाका घर टहरा हटाएको छ। महानगरपालिकाको बगहीबाट मुसौली बस डिलवा बकनेर हुँदै पर्सागढी नगरपालिका 3 को पारस चोकसम्म करिब 7.5 किलोमिटर पक्की सडक निर्माणाधीन छ। सडक क्षेत्रमा परेको भौतिक संरचना हटाउन पटक पटक सूचना दिए पनि लामो समयसम्म नहटाएपछि महानगरपालिकाले टहरा हटाएको हो। यसअघि हुलाकी सडक अन्तर्गत पर्साको वीरगञ्ज महानगरपालिका 15 स्थित प्रतिमा चोकमा अतिक्रमण गरी बनाइएको संरचना हटाइएको थियो। केही स्थानीयले सडक अतिक्रमण गरेर संरचना बनाएका कारण हुलाकी सडक निर्माण अवरुद्ध भएपछि ती संरचना भत्काइएको थियो। प्रतिमा चोकबाट कलैयातर्फ जाने गरेको 150 मिटर लामो सडक खण्ड निर्माणको ठेक्का अभि कन्स्ट्रक्सनले पाएको छ। उक्त खण्ड 69,15,000 हुलाकी सडककै मापदण्ड अनुसार आगामी जेठ 30 गतेभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। प्रतिनिधि सभाबाट बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमेस्टिक वडापत्र अनुमोदन भएको छ। प्रतिनिधि सभाको बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राख्नुभएको बिमेस्टिक वडापत्रलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव बहुमतबाट पारित भएको हो। बिमेस्टिक वडापत्रको प्रावधानमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री श्रेष्ठले बिमेस्टिकको आवश्यकता र यसको वडापत्रको अनुमोदनको सन्दर्भमा सांसदले राखेको विषयसँग सरकार सहमत भएको बताउनुभयो। बहुपक्षीय र क्षेत्रीय संगठनमा नेपालले आफ्नो सहभागिता जनाउँदै त्यसमा सकारात्मक भूमिका खेल्दै आइरहेको उल्लेख गर्दै उहाँले संयुक्त राष्ट्र सङ्घ जस्ता बहुपक्षीय विश्व संस्थामा नेपालको सहभागिता रहँदै आएको बताउनुभयो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले सक्रिय बनाउन नसकिएको यथार्थ सुनाउँदै सार्कलाई प्रभावकारी बनाउन थप पहलकदमी लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सन् 2022मा श्रीलङ्कामा भएको पाँचौं शिखर सम्मेलनमा नेपालसहित सबै सदस्य राष्ट्रले बडापत्रमा हस्ताक्षर गरेको जानकारी दिँदै उहाँले संसदबाट अनुमोदन गरेपछि मात्रै कार्यान्वयनमा जाने प्रष्ट व्यवस्था रहेको बताउनुभयो। बिमस्टेक वडापत्रको प्रावधानमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले बिमस्टेक वडापत्र अनुमोदनको प्रक्रिया स्वागत प्रक्रियाको स्वागत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रघुजी पन्तले प्राविधिक, शैक्षिक तथा अनुसन्धानका विषयमा नेपालले बेमेस्टिकबाट लाभ लिन सक्ने बताउनुभयो। उहाँले भू राजनीति स्वार्थबाट जोगिएर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढ्नुपर्नेमा जोड दिँदै क्षेत्रीय संगठनबाट मुलुकले लिन सक्ने लाभको बारेमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद सीता मिजारले बेमेस्टिकबाट लाभ लिन सरकारले थप पहलकदमी लिनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणको अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा तथा सभा बैठकमा समय माग गरी बोल्दै सांसद यादवले सहकारी प्रकरणमा छानबिनका लागि सहयोग गर्न गृहमन्त्री लामिछानेलाई आग्रह गर्नुभयो। उहाँले सो आरोपको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएसम्म गृहमन्त्रीलाई आरोपले नछोड्ने र जिन्दगीभर लखेट्ने बताउनुभयो। सांसद यादवले संसदीय समिति बनाएर अनुसन्धान गर्नु गृहमन्त्रीकै हितमा हुने बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीकै सह महामन्त्री कविन्द्र बुर्लाकोटी पनि हाम्रो नयाँ कृषि सहकारी संस्थामा हुँदा निक्षेपकर्ताको 4 करोड रुपियाँ भन्दा बढी रकम फिर्ता नदिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका यी दुई नेतामाथि पनि निष्पक्ष छानबिन गर्न उहाँले माग गर्नुभयो। सांसद यादवले सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउने कुरा नेपाली काङ्ग्रेसको अनिवार्य शर्त भएको प्रश्न पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा रेडियो नेपालको 74औं वार्षिकोत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायित्व सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको बताउनुभयो। उहाँले विगतमा जस्तै सहकारी स्वामित्वको सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्र नभई जनताको आवाज सरकार समक्ष पुर्याउने माध्यमको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानूनको निर्माणमा जोड दिएको पनि उल्लेख गर्नुभयो। उहाँले हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भन्दै अहिलेदेखि नै तयारी थाल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री शर्माले लोकतन्त्रका उपलब्धिको रक्षा र विकास गर्दै राजनीतिक परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउन अबको आवश्यकता भएको उल्लेख गर्नुभयो।
सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ, सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बीचका पुलका साधन बन्न सक्नुपर्छ। जनताको कुरा सरकारमा, सरकारले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउन सक्ने माध्यम पनि बन्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन यस सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भएपछि अहिलेदेखि नै यसको तयारी थाल्नु पनि आवश्यक छ। सार्वजनिक प्रसारण सञ्चालनका लागि रेडियो नेपालका सबै सञ्चारकर्मी, प्राविधिक, अन्य कर्मचारी र व्यवस्थापनको भूमिका अझ बढेर जानेछ भन्ने हामीलाई लागेको छ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेको उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रसारण प्रकाशनमा जोड दिन आवश्यक छ। हालको प्रतिस्पर्धात्मक परिवेशमा आफ्नो आफ्नो अग्रणी स्थान बनाइराख्ने अभिभारा तपाईहरूकै क्रियाशीलता र इमान्दार प्रयासमा निर्भर हुनेछ। र म फेरि पनि अन्त्यमा सार्वजनिक प्रसारणको विशेषतालाई चरितार्थ गर्दै समसामयिक नवीनतम प्रविधि र समय सापेक्ष विषयवस्तुहरूको प्रयोग मार्फत डिजिटल प्रविधिको यथोचित प्रयोग गरी अब्बल प्रसारण संस्थाको रूपमा स्थापित हुनको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसका निम्ति प्रतिस्पर्धामा अब्बल, कन्टेन्ट उत्पादनमा अब्बल र हाम्रो सबै जनशक्तिलाई त्यो ढङ्गले परिचालन गर्नको निम्ति तपाईँ यहाँको उच्च व्यवस्थापनसँग हार्दिक आग्रह गर्न चाहन्छु।
उहाँले संविधानको मर्म अनुरूप धेरै जनपक्षीय र प्रगतिशील कानुनको निर्माण गरेको तर कार्यान्वयन फितलो भएको भन्दै हरेक क्षेत्रको अर्थपूर्ण समावेशी सहभागिता आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बालुवाटार र संसदबाट मात्रै समाजवादी क्रान्ति सम्भव नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा समाजवादी मोर्चाद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सम्मानित नेता खनालले क्रान्ति बालुवाटार र संसदबाट मात्रै सम्भव नरहेको जिकिर गर्दै क्रान्तिका लागि सबैभन्दा ठूलो माध्यम सडक रहेको बताउनुभयो। उहाँले सडकबाट जनताका आवाजहरू बुलन्द गरी एकीकृत बनाएर आन्दोलित हुन जरुरी रहेको बताउनुभयो। उहाँले संसद र सडकलाई सँगसँगै उपयोग गरे मात्रै समाजवादी क्रान्ति सम्भव हुने बताउनुभयो। नेता खनालले जनताको इच्छालाई बुझेर एकताबद्ध गरी आन्दोलित गर्ने कामहरू नगरिकन नेपाली विशेषताको समाजवाद आउन नसकेको बताउनुभयो। उहाँले अहिलेको सरकार विचार मिल्नेहरूको सरकार भएकोले प्रगतिशील नीतिका कार्यक्रमहरू अघि बढाउन आवश्यक रहेको बताउनुभयो। सम्मानित नेता खनालले भ्रष्टाचारलाई उन्मूलन गर्न सरकारले आवश्यक पहल गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम र योजना तय गर्नुपर्ने बताउनु भएको छ। समाजवादी मोर्चाले आयोजना गरेको नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले जनतालाई विश्वासमा नलिई समाजवादी वामपन्थी शक्ति अगाडि बढ्न नसक्ने बताउनुभयो। कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताभित्र देखा परेको भ्रष्टीकरण, चरम व्यक्तिवादी, अवसरवादको रोग देखिएको उल्लेख गर्दै समाज बदल्ने अगुवा भनिएकाहरू नै भ्रष्ट भएकोमा पूर्व प्रधानमन्त्री नेपालले चिन्ता व्यक्त गर्नुभयो। विकास र समृद्धिका लागि कुनै विषयले बाधा पुर्याएको खण्डमा त्यसलाई सुधार गरेर जानुपर्नेमा जोड दिँदै उहाँले आवश्यक परे खण्डमा संविधान पनि संशोधन गर्नुपर्ने बताउनुभयो। समय र समाजवादको गतिशीलतालाई बुझेर अगाडि बढ्नुपर्ने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री नेपालले विकास समृद्धिको यात्रालाई अगाडि बढाउनुपर्ने धारणा राख्नुभयो। निर्वाचन प्रणालीमा देखिएको विकृतिको अन्त्य गर्न जरुरी रहेकोमा जोड दिँदै उहाँले आम रूपमा उठेका विषयलाई संवाद र छलफलका माध्यमबाट निष्कर्ष निकाल्नुपर्ने बताउनुभयो। उहाँले देश र जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम अगाडि बढाउनुपर्ने उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। विश्व बैंकले नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको जनाउँदै चालु आर्थिक वर्षमा 3.3% आर्थिक वृद्धि दर कायम रहने प्रक्षेपण गरेको छ। 5 महिना अघि बैंकले यो वृद्धि 3.9% सम्म सीमित रहने प्रक्षेपण गरेको थियो। बैंकले आज आफ्नो अर्धवार्षिक आर्थिक परिदृश्य सार्वजनिक गर्दै आगामी आर्थिक वर्षमा देशको आर्थिक वृद्धि 4.6% हुने प्रक्षेपण पनि गरेको छ। पर्यटन सेवा र औद्योगिक क्षेत्रको योगदान सहित ऊर्जा र विप्रेषणको क्षेत्रमा भएको सुधारलाई आधार मानेर बैंकले उक्त प्रक्षेपण गरेको हो। आर्थिक परिदृश्य सार्वजनिक गर्दै मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जारभोसले पुँजीगत खर्च विस्तार, व्यावसायिक मनोबल वृद्धि र नेपालको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता वृद्धि र गरिबी घटाउने भएका प्रयास सराहनीय रहेको बताउनुभयो। उहाँले रोजगारी सिर्जना, व्यापारमा खुलापनको वृद्धि, व्यावसायिक वातावरण र संस्थाहरूको सुधार, वित्तीय क्षेत्रको प्रतिबन्ध फुकुवा, शैक्षिक सुधार र महिला अधिकारको कानुनी संरक्षणको सुदृढीकरण गर्न सुझाउनुभयो। उहाँले रोजगारी वृद्धि र उत्पादन बढाउन तथा जलवायु अनुकूलनको सार्वजनिक लगानीको निम्ति आधार तयार गर्न आवश्यक भएकोमा जोड दिनुभयो। नेपालले आर्थिक विकासका निम्ति गरेको सुधार सराहनीय रहेको भन्दै देशीय निर्देशक जारभोसले तीन तहकै सरकार मिलेर निजी लगानी प्रवर्धनमा सघाउनु पर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
सिरियाको राजधानी दामास्कमा रहेको इरानी महावाणिज्य दूतावासमा आक्रमण हुँदा 5 जनाको ज्यान गएको छ। आक्रमणमा सुरक्षा निकायका वरिष्ठ अधिकारी सहित 5 जनाको ज्यान गएको हो। आक्रमणका कारण मेजेहे सहरमा रहेको इरानी दूतावास नजिकको रहेको भवन भग्नावशेषमा परिणत भएको तर इरानी दूतावासमा भने खासै क्षति नभएको खबरमा उल्लेख छ। इरान र सिरियाका विदेश मन्त्रीहरूले आक्रमणको कडा निन्दा गरेका छन्। तर इजरायलको सेनाले भने घटनाबारे कुनै प्रतिक्रिया नदिएको बताएको छ। उत्तरी इजरायल र लेबनानमा युद्ध गरिरहेको इरान र हिजबुल्लालाई अझ उक्साउने उद्देश्यले इजरायलले आक्रमण गरेको हुन सक्ने इरानले अनुमान गरेको छ। मध्य गाजामा 3 जना सहायताकर्मी सहित 4 जनाको ज्यान गएको छ। 2 जना बेलायती र 1 जना अस्ट्रेलियाली सहायताकर्मी तथा एक सुरक्षाकर्मीको ज्यान गएको हो। हमास लडाकु समूहले मध्य गाजामा इजरायली हवाई आक्रमणबाट उनीहरूको ज्यान गएको बताएको बीबीसीले उल्लेख गरेको छ। मध्य गाजा पट्टीको देही अल वलाह सहरमा इजरायली हवाई आक्रमणमा कम्तीमा 3 विदेशीको ज्यान गएको गाजामा हमासद्वारा सञ्चालित मिडिया कार्यालयको भनाइ छ। तर इजरायलको सेनाले घटनाबारे समीक्षा गरिरहेको बताएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।